अन्याय र अत्याचार त्यही नै खतम गर, अगाडि बढ्ने होइन। नमस्कार। जोस त पुगेन नि, हँ? के भयो यस्तो? एकदम लोसे नमस्कार आयो त, हँ? निदाउनु भएको छ क्या तपाईँहरू? सुस्ताउनु भयो जस्तो छ हो। यति रमाइलो नाचगान भइरहेछ, गीत भइरहेछ, महोत्सवमा त जोस देखाउनु पर्यो नि, हो कि होइन? फेरि एकचोटि कोसिस गरौँ है त। नमस्कार। यो हो नि त, जोस जाँगर देखाउनु पर्यो नि, होइन आमा? के भन्नुहुन्छ तपाईँहरू? हो होइन? आज तपाईँहरूको यो क्षेत्रमा लमैमा फेरि एकचोटि आउनु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। पोहोर साल पनि म आएको थिएँ, कतिलाई याद छ? तपाईँहरूमध्ये कसैलाई याद छ? पोहोर साल उतापट्टि भएको थियो होइन, अनि अहिले यतापट्टि भएको छ। त्यसको कारण के हो थाहा छ? पोहोर सालमा उतापट्टि आएर यसरी नाचे यसरी नाचे कि त्यहाँ ठुलो खाल्टो परिरहेछ, त्यसैले यता सारेको अहिले। अब अहिले यहाँ पनि नाच्छु, अर्को साल आउँदाखेरि अर्को ठाउँमा सार्नु पर्ला होइन? अलिअलि नाचेको ठाउँमा खाल्टो परेन भने के नचाइ भयो त्यो, हो कि होइन? नाच त एकदम दिलो ज्यान दिएर नाच्नु पर्यो नि, हो कि होइन? र यहाँहरू सबैजना जति पनि उपस्थित हुनुभएको छ, यो मेरो लागि असाध्यै सुनौलो मौका पनि हो, किनकि महोत्सवहरूमा तपाईँहरूसँग प्रत्यक्ष भेटघाट हुन्छ, तपाईँहरूलाई आम्ने सामने देख्न पाइन्छ, यस्तो कुराहरू गर्न पाइन्छ, केही अन्तर्क्रिया कुराहरू आदान प्रदान हुन्छ, आत्मीयता बस्छ। यसरी भेटघाटमा केही न केही मन मस्तिष्कमा एउटा स्मरण त रहन्छ नि, हो कि होइन? किनकि पहिला पहिला म धेरै चलचित्रहरू गर्थेँ, त्यो चलचित्र गर्दाखेरि खालि छायाङ्कनको क्रममा मात्रै हुन्थेँ म, र यसरी दर्शकहरूलाई प्रत्यक्ष भेट्ने मौकै पाउँदिनँ थिएँ। यहाँहरूले मेरो चलचित्र हेर्नुहुन्थ्यो र अप्रत्यक्ष रूपमा खालि चलचित्रमा भेटघाट हुन्थ्यो होला। तर अहिले यो महोत्सवले गर्दाखेरि हामीहरू पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न ठाउँमा जान्छौँ। तपाईँहरू जस्तो दिदीबहिनी दाजुभाइहरू जो विभिन्न क्षेत्रमा बस्नुभएको छ, उहाँहरूसँग भेटघाट हुन्छ, एउटा आत्मीयता साटिन्छ, नजिक बसिन्छ, एउटै थलोमा केही समय बिताइन्छ। त्यसले गर्दाखेरि यो महोत्सवको चाहिँ नि एउटा बेग्लै किसिमको मजा छ, हो कि होइन? र यहाँहरू यसरी सरिक भइदिनुहुन्छ, यहाँहरू यसरी खुला हृदयका साथ कलाकारहरूलाई स्वागत गरिदिनुहुन्छ, त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै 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 धन्यवाद छ। र यतिका वर्ष चलचित्रको यात्रामा यहाँहरू सबैको प्रत्येकको केही न केही भूमिका अवश्य पनि छ, किनकि यहाँहरूको एउटा भनौँ न सक्रियता नभइदिएको भए, यहाँहरूले मेरा चलचित्रहरू नहेरिदिएको भए, मेरा चलचित्रमा मैले प्रस्तुत गरेको पात्रहरूलाई नरुचाएको भए सायद मेरो यो चलचित्रको यात्रा यति लामोसम्म हुँदैन थियो होला, मान्नुहुन्छ नि होइन? त्यसकारण यहाँहरू सबैको केही न केही भूमिका छ मैले यतिका वर्ष आफ्नो कलाकारितालाई अगाडि बढाउनुमा। त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। चलचित्रहरू कतिको हेर्नुहुन्छ? चलचित्रहरू हेर्नुहुन्छ? पहिलो संवाद त भन्नै पर्यो मैले, होइन? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। तपाईँहरूलाई अर्को एउटा रोचक कुरा पनि सुनाउँछु मैले। चलचित्रको कुरा आउँदाखेरि धेरै पहिला मैले यो क्षेत्रमा चाहना भन्ने एउटा चलचित्रको छायाङ्कन गरेको थिएँ, धेरै वर्ष, आजभन्दा 28 वर्ष अगाडि। हुन त मेरो उमेर खालि 25 मात्रै हो, तर 28 वर्ष अगाडि चाहिँ नि एउटा चलचित्र गरेको थिएँ यही क्षेत्रमा, यही भेगमा, चाहना भन्ने। र तपाईँहरूकै यही क्षेत्रको लमैको, अघि भर्खर उहाँहरूले उद्घोषकले पनि उसको नाम लिनुभयो, हाम्रो कृष्णजी। कृष्णजी यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। र ताली बजाइदिनुहोस् एकचोटि कृष्णजीलाई। म एकचोटि उहाँको बारेमा केही बताइदिन्छु, किनकि उहाँ यही क्षेत्रको हुनुहुन्छ, यही बजारमा उहाँको दोकान पनि छ, यहीँ बस्नुहुन्छ। र जहिले पनि लमाई आएको बेलामा चाहिँ नि कता कताबाट हावाबाट पनि उहाँले थाहा पाउनुहुन्छ कि म आउँदैछु भनेर, अनि उहाँ आइहाल्नुहुन्छ र भेटघाट हुन्छ उहाँसँग। 28-29 वर्ष लामो मित्रता छ उहाँसँग। र चाहना छायाङ्कन गर्न आउँदाखेरि उहाँले यो कपाललाई यहाँसम्म पाल्नु भएको थियो।
यो दारी यहाँसम्म थियो र यसरी आउनुभयो र भन्नुभयो, दाई म तपाईँसँग चाहिँ नि फाइट गर्न चाहन्छु। अनि चाहनामा एउटा भयङ्कर ठुलो फाइट उहाँले गर्नुभयो। यति यति बुट लाउनुहुन्थ्यो, त्यसको माथि छालाको प्यान्ट, त्यसमाथि यहाँ छालाको ज्याकेट, यो पाखुरा पुरै देखाउनुहुन्थ्यो र भन्नुभयो, दादा मैं आपसे फाइट गर्न चाहता हूँ भन्दै आउनुहुन्थ्यो। र हामीसँग चाहिँ नि अहिले फाइट गरेका थियौँ हामीले, होइन? अहिले चाहिँ नि उहाँ शुद्ध शाकाहारी बन्नुभएको छ। हेर्नु समयले के गर्दो रहेछ, शुद्ध शाकाहारी बन्नुभएको छ। मलाई भेट्नुभयो भने दाइ भजन सुन्न जाने होइन भनेर भन्नुहुन्छ। यो 28-29 वर्षको दौडानमा चाहिँ पुरै कोल्टे फेरिएछ। अनि 29 वर्ष अगाडि भेट्दाखेरि फाइट गर्ने होइन भन्नुहुन्थ्यो, अहिले चाहिँ नि दाइ तपाईँ पनि शाकाहारी बन्नुहोस्, भजन सुन्नुहोस् भन्नुहुन्छ। अब दर्शकहरूलाई मैले त्यत्तिकै तपाईँ भिलेन भनेर त भएन नि, केही त सुनाउनु पऱ्यो तपाईँले, होइन? के संवाद होला, केही होला, ल सुनाउनुहोस् त।
नमस्कार, म चाहिँ लोकलै हो, घरकी मुर्गी साग बराबर, थाहै होला। अब के सुनाऊ भने अब म त भिलेन पनि उहाँ हिरो बन्नुभयो। अब एउटा सानोमा एउटा डायलग दिन्छु, त्यही सुन्नुहोस्। जस्तै अब भिलेनले के गर्छ थाहै छ, हिरोइनीले पक्रेर लिएर आउने। पूजा नामको एउटा हिरोइनी हुन्छ। भिलेनले भन्छ, जाओ केटा हो, पूजालाई लिएर आओ, यदि मानेन भने जबरजस्ती उठाएर लिएर आओ, जाओ केटा हो। धन्यवाद।
अनि त्यसपछि हिरो आउँछ, अन्याय र अत्याचार त्यही नै खतम गर, अगाडि बढ्ने होइन। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। अब घर जाने होइन, पुगेन, नाच्ने हो, पक्का नाच्ने हो। ल एकछिनपछि फेरि म आउँछु है, तपाईँहरू एकदम धैर्य धारण गरेर यहाँ बसिरहनुहोस्, रमाइलो गर्नुपर्छ, यही हो मौका, किनकि भोलिको दिन आउँछ आउँदैन, हो कि होइन? र यसरी तपाईँहरूसँग प्रत्यक्ष भेटघाट भएको छ, एउटै थलोमा भेटघाट भएको छ। र यो सबै कुरा चाहिँ नि यो जो महोत्सव जसले आयोजना गर्नुभयो उहाँहरू सम्पूर्ण टिम जसले गर्नुभयो, पर्यटन कृषि व्यापारिक महोत्सव जसले उहाँहरूले आयोजना गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनकि उहाँहरूकै यो जोस र जाँगर, उहाँहरूकै यो इच्छाले गर्दाखेरि तपाईँ र हाम्रो भेटघाट भएको छ। यो कुरा सही हो कि होइन? उहाँहरूलाई धन्यवाद छ कि छैन? र महोत्सवको रमाइलो गर्दै लिँदै गर्नुहोला। फेरि म आउँछु र हामी नाच्नुपर्छ है त, तयार रहनुहोस्। त्यो यस्तो यस्तो गरेर लोसे भएर नबस्नुहोस्। महोत्सवमा जहिले पनि कसरी बस्नुपर्छ कृष्णजी देखाइदिनुहोस् अलिकति जोसका साथ। ल धन्यवाद यहाँहरू सबैलाई, धन्यवाद, thank you.